अहिले चाहिएको छ हामीलाई राजा, आजै चाहिएको छ। तर त्यो राजा चाहियो भनेर घरमा बस्ने, मनमा राजा बोकेर बस्ने जनताहरू सडकमा नआएछ कसरी फर्किन्छ रातमा? राजा सबै नेपाली जनताको साझा भएको कारणले एक घर एक नेपाली जनता राष्ट्रिय झन्डा बोकेर सडकमा आएको दिन त्यो दिन फर्किन्छ राज संस्था। ज्ञानेन्द्र सरकारको तेस्रो पटक गतिआरोहण हुन्छ। ज्ञानेन्द्र सरकारको तेस्रो पटक गतिआरोहण गराउने, यो देश बचाउने। त्यो राजा चाहियो भनेर घरमा बसेर फेसबुकमा लेखेर टिकटकमा भिडियो हालेर राजाको फोटो भाइरल बनाएर मात्रै नेपालमा राज संस्था फर्किँदैन। गणतन्त्रको राष्ट्रपति शीतल निवास छोडेर भागेको अवस्थामा पनि आज राजा चाहियो भनेर हामी सडकमा निस्किन नसक्नु यो विडम्बना हो। यो देश बचाउन राज संस्था चाहियो भन्ने जनताहरू सडकमा आउनुपर्छ। शीतल निवास गएर शीतल निवासबाट त्यो राष्ट्रपति लखटेर त्यो शीतल निवास खाली गराएर निर्मल निवास गएर ज्ञानेन्द्र सरकारको तेस्रो पटक गति आरोहण गराउनुपर्छ, चाँडै गराउनुपर्छ, यो देशमा राज संस्था फर्काउनुपर्छ। जेन्जीको आन्दोलनको ऊर्जा पनि हामी राजावादी नै हो, अरू कसैको तागत थिएन। सम्पूर्ण जेन्जीहरू राज संस्थाको पक्षमा, राजाको पक्षमा गोलबद्ध हुन म अनुरोध गर्न चाहन्छु। राजा बाहेक जेन्जी जनता सबै हामी अनाथ छौँ। त्यो भागेको राष्ट्रपति र यो जेन्जीलाई झुक्याएर आएको चोरबाटोको सरकारको पछाडि नलाग्न म जेन्जीहरूलाई अनुरोध गर्न चाहन्छु। तपाईँ किन भाँडिरहनु भएको छ? जेन्जी पुस्ता एउटा शक्तिको रूपमा उदय भएको छ, तर जेन्जी पुस्ताको अभिभावक भनेकै राजा हो। राजा पुनर्स्थापना भएपछि जेन्जीहरू पनि साम्य हुन्छन्, अनुशासित हुन्छन्, भाँडिँदैनन्, यो राष्ट्रको लागि एकबद्ध भएर अगाडि बढ्छन्। यो नारायणटीलाई निषेधित क्षेत्र बनाइएको छ अरे, त्यहाँ राजा राखेपछि निषेधित क्षेत्र बनाउने हो, अहिले यो गणतन्त्र सरकारले बनाउने होइन। म भन्न चाहन्छु, अब जनताले त्यो नारायणटीको निषेधित क्षेत्र तोड्ने, त्यहाँको श्रीपेच जनताले जनताको नासो हातमा लिने र ज्ञानेन्द्र सरकारलाई पहिराउने त्यो काम गर्नको लागि म अनुरोध गर्न चाहन्छु। जेन्जी युवाहरूलाई किनिरहेछन्, दसौँ हजारमा किनिरहेछन्। अब हाम्रा युवाहरू बिक्री हुँदैनन्। हाम्रा युवाहरू राष्ट्रिय झन्डा बोकेर ज्ञानेन्द्र सरकार फर्काएर यो देश बचाएर यो देश बनाउन तयार छन्। नारायणटीमा रहेको श्रीपेच कुनै पनि आफ्नो हालतमा जनताले लिनुपर्छ, त्यो अधिकार जनताले लिनुपर्छ र ज्ञानेन्द्र सरकारको गति आरोहण गराउनुपर्छ। यो देशमा राष्ट्र संस्था पुनर्स्थापना गर्नुपर्छ, हिन्दू राष्ट्र पुनर्स्थापना गर्नुपर्छ र सङ्घीयता खारेज गर्नुपर्छ। त्यसको लागि घर घरबाट अल्छी गर्ने होइन। राष्ट्रिय प्रजातन्त्र पार्टीले सडकको आन्दोलनको नेतृत्व गर्नुपर्छ अब, र त्यसको निरन्तरता दिनुपर्छ। राजेन्द्र लिङ्गदेलको अगुवाईमा जनताहरू राष्ट्र संस्था फर्काउनमा तयार छन्। राष्ट्र संस्था फर्काउन जनताले माग गरिरहेछन्, सडकको आन्दोलनको माग गरिरहेछन्, त्यो सडकको आन्दोलन दिनु पर्यो। त्यो अब हामी राष्ट्र संस्था फर्काउँछौँ, फर्काउनेछौँ, एक छौँ, एक हुन्छौँ, राष्ट्र संस्था फर्काउँछौँ। जय देश, जय नरेश, जय राजतन्त्र। धक्का दिने कार्यक्रम राप्रपाले गरेको छ, त्यसको लागि म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। साँच्चै राप्रपा भनेको राजा चाहियो भनेर आएका मान्छेहरूको एउटा ठुलो पार्टी हो। यहाँभित्र रहेका सबै मान्छेले चाँडै नै राजा खोजेको जस्तो मलाई लाग्छ र पार्टीले जुन राष्ट्रिय झन्डालाई समेत समेटेर जुन आज कार्यक्रम गर्यो, यसले एउटा जेन्जी पुस्तालाई पनि एउटा ऊर्जा दिएको छ, त्यसको लागि पनि म धन्यवाद दिन चाहन्छु। अब राजा त चाहियो, अहिले चाहिएको छ हामीलाई राजा, आजै चाहिएको छ। तर त्यो राजा चाहियो भनेर घरमा बस्ने, मनमा राजा बोकेर बस्ने जनताहरू सडकमा नआएछ कसरी फर्किन्छ रातमा? राजा त सबैको साझा हो। राजा भनेको राप्रपाको मात्रै होइन, राजा भनेको कुनै समूहको मात्रै होइन, राजा सबै नेपाली जनताको साझा भएको कारणले एक घर एक नेपाली जनता राष्ट्रिय झन्डा बोकेर सडकमा आएको दिन त्यो दिन फर्किन्छ राज संस्था। ज्ञानेन्द्र सरकारको तेस्रो पटक गति आरोहण हुन्छ। तपाईँ चाहनुहुन्छ नि ज्ञानेन्द्र सरकारको तेस्रो पटक गति आरोहण गराउने, यो देश बचाउने, त्यो चाहनुहुन्छ भने अल्छी गर्नु भएन नि। आजको यो कार्यक्रममा रत्नपारदेखि रिङ रोड भरिन पर्थ्यो, त्यति प्रचार भएको थियो, निदाएर बस्नु हुँदैन। त्यसकारणले म अनुरोध गर्न चाहन्छु, राजा चाहियो भनेर घरमा बसेर फेसबुकमा लेखेर टिकटकमा भिडियो हालेर राजाको फोटो भाइरल बनाएर मात्रै नेपालमा राज संस्था फर्किँदैन। त्यो गर्नुभएको छ, तपाईँलाई धन्यवाद छ। अब गणतन्त्रको राष्ट्रपति शीतल निवास छोडेर भागेको अवस्थामा पनि आज राजा चाहियो भनेर हामी सडकमा निस्किन नसक्नु यो विडम्बना हो। यो देश बचाउन राष्ट्रता चाहियो भन्ने जनताहरू सडकमा आउनुपर्छ। शीतल निवास गएर शीतल निवासबाट त्यो राष्ट्रपति लखटेर त्यो शीतल निवास खाली गराएर निर्मल निवास गएर ज्ञानेन्द्र सरकारको तेस्रो पटक गति आरोहण गराउनुपर्छ, चाँडै गराउनुपर्छ, यो देशमा राष्ट्रता फर्काउनुपर्छ। र यति भनिरहँदाखेरि नेपालमा धेरै किसिमको आन्दोलन राष्ट्रताको पक्षमा भयो। राप्रपाले पटक पटक शक्तिशाली कार्यक्रम गर्यो। त्यो शक्तिशाली कार्यक्रम पटक पटक राजाको पक्षमा भएको कारणले त्यो जेन्जीको विद्रोह सफल भयो। त्यो जेन्जीको आन्दोलनको ऊर्जा पनि हामी राजावादी नै हो, अरू कसैको तागत थिएन। सम्पूर्ण जेन्जीहरू राष्ट्रताको पक्षमा, राजाको पक्षमा गोलबद्ध हुन म अनुरोध गर्न चाहन्छु। राजा बाहेक जेन्जी जनता सबै हामी अनाथ छौँ। त्यो भागेको राष्ट्रपति र यो जेन्जीलाई झुक्याएर आएको चोरबाटोको सरकारको पछाडि नलाग्न म जेन्जीहरूलाई अनुरोध गर्न चाहन्छु। तपाईँहरू किन भाँडिरहनु भएको छ? जेन्जीको नाममा पार्टीको चाहिँ कित्ताकाट भएका युवाहरू देखिएका छन्, ती जेन्जी होइनन्। असली जेन्जीहरू गोली खाएका, राजा खोजेका, त्यो जेन्जीहरू असली जेन्जी हो जो राजाको पक्षमा खुलेका छन्। त्यसकारण हेर्नुहोस्, जेन्जी पुस्ता एउटा शक्तिको रूपमा उदय भएको छ, तर जेन्जी पुस्ताको अभिभावक भनेकै राजा हो। राजा पुनर्स्थापना भएपछि जेन्जीहरू पनि साम्य हुन्छन्, अनुशासित हुन्छन्, भाँडिँदैनन्, यो राष्ट्रको लागि एकबद्ध भएर अगाडि बढ्छन्। त्यसकारणले म यो ऐतिहासिक कार्यक्रम सफल भएको छ, सबैको साथ सहयोगको लागि म धन्यवाद दिन चाहन्छु। आज यो नागरिक सरकारले आज हामीलाई यो रिङ रोड घुमाएर यो नारायणटीलाई निषेधित क्षेत्र बनाइएको छ अरे। त्यहाँ राजा राखेपछि निषेधित क्षेत्र बनाउने हो, अहिले यो गणतन्त्र सरकारले बनाउने होइन। र म भन्न चाहन्छु, अब जनताले त्यो नारायणटीको निषेधित क्षेत्र तोड्ने, त्यहाँको श्रीपेच जनताले जनताको नासो हातमा लिने र ज्ञानेन्द्र सरकारलाई पहिराउने त्यो काम गर्नको लागि म अनुरोध गर्न चाहन्छु। त्यो गर्न तयार हुनुहुन्छ नि तपाईँहरू, होइन? र हामीले पटक पटक कार्यक्रम आयोजना गर्दा सरकार डराएको छ, तर्सिएको छ, दसौँ हजार प्रहरी परिचालन गर्छ अहिले सरकार डराएर राजावादी शक्तिहरूदेखि। त्यसैले राजावादी शक्ति चाहिँ छन्, सामाजिक सञ्जालमा छ। सामाजिक सञ्जाल हेर्ने हो भने त ज्ञानेन्द्र सरकारको तेस्रो पटक गति आउनु भइसक्यो। त्यो सामाजिक सञ्जालमा लेख्ने जनता आउनु सडकमा, केही घन्टामा यो भेन्टिलेटरमा रहेको गणतन्त्र सकिन्छ, यसको पाइप मात्रै थुत्ने हो। त्यसकारण आदरणीय जनसमुदायहरू, हामीले राजसंस्था फर्काउन अहिले पनि हामीले हेर्नुहोस्, धेरै पार्टीहरूले अझै पनि मान्छे किनेर युवा भाँडिरहेछन्, जेन्जी युवाहरूलाई किनिरहेछन्, दसौँ हजारमा किनिरहेछन्। अब हाम्रा युवाहरू बिक्री हुँदैनन्। हाम्रा युवाहरू राष्ट्रिय झन्डा बोकेर ज्ञानेन्द्र सरकार फर्काएर यो देश बचाएर यो देश बनाउन तयार छन्। त्यसकारणले नारायणटीमा रहेको सिपेज कुनै पनि हालतमा जनताले लिनुपर्छ, त्यो अधिकार जनताले लिनुपर्छ र ज्ञानेन्द्र सरकारको गति आरोहण गराउनुपर्छ। यो देशमा राष्ट्र पुनर्स्थापना गर्नुपर्छ, हिन्दू राष्ट्र पुनर्स्थापना गर्नुपर्छ र सङ्घीयता खारेज गर्नुपर्छ। त्यसको लागि घर घरबाट अल्छी गर्ने होइन, धेरै जनताहरू अल्छी गर्न बसेको देखिन्छ। कार्यक्रम हामीले यत्रो आयोजना गरेका हुन्छौँ, तर जनताहरू अल्छी गरेको कारणले यो आपराधिक गणतान्त्रिक व्यवस्थाले जनताहरूलाई घात गरिरहेछ। यसलाई फाल्नको लागि राजा पुनर्स्थापना गरौँ र राष्ट्रिय प्रजातन्त्र पार्टी एउटा ठुलो शक्ति हो राजावादीहरूको लागि, एउटा सङ्गठित शक्ति भनेकै राष्ट्रिय प्रजातन्त्र पार्टी हो। राष्ट्रिय प्रजातन्त्र पार्टीले अगुवाई गर्छ भने सबै राजावादीहरूले साथ दिन्छन्, तर कार्यक्रम निरन्तर रूपमा घोषणा गरेर म अनुरोध गर्न चाहन्छु। सबै साथीहरूले निरन्तर कार्यक्रम होस् भन्ने चाहिरहेछन्। राष्ट्रिय प्रजातन्त्र पार्टीले सडकको आन्दोलनको नेतृत्व गर्नुपर्छ अब, र त्यसको निरन्तरता दिनुपर्छ। राजेन्द्र लिङ्गदेनको अगुवाईमा जनताहरू राष्ट्र फर्काउनमा तयार छन्, हो कि ल भन्नुहोस्। त्यसकारणले राष्ट्र फर्काउन जनताले माग गरिरहेछन्, सडकको आन्दोलनको माग गरिरहेछन्। त्यो सडकको आन्दोलन दिनु पर्यो। त्यो सडकको आन्दोलन दिन सङ्गठित रूपमा रहेको राप्रपालाई म अगुवा लिन अगुवाई हुन हामी अनुरोध गर्न चाहन्छौँ। आज हामी सयौंको सङ्ख्यामा, हजारौंको सङ्ख्यामा युवाहरूले एकैबद्धता जनाएका छौँ। साई युवा शक्ति नेपालका युवाहरू राज संस्थाको पक्षमा यो राप्रपाले गरेको कार्यक्रममा हर्ष उल्लासका साथ आएका छौँ। यसले एउटा ऐतिहासिक सफलतातिर हामीलाई अगाडि बढाएको छ। त्यस कारणले राजा पुनर्स्थापना गर्नको लागि हामी एक छौँ, हामी नमिलेको छैनौँ। हाम्रो वैचारिक धरातल एउटै हो, हामी कहिले नमिलेका छैनौँ। तर नमिल्यो भने भाष्य निर्माण गरेर जनतालाई सडकमा आउन रोक्ने काम गणतन्त्रका पिशाचहरूले गरिरहेछन्। तिनीहरूलाई काउन्टर दिन अब हामी राजसत्ता फर्काउँछौँ, फर्काउनेछौँ। एक छौँ, एक हुन्छौँ, राजसत्ता फर्काउँछौँ। जय देश, जय नरेश, जय राजतन्त्र। हस्, धन्यवाद।
अब एउटा यहाँहरूका बिचमा हामीसँग कलाकार भाइ बहिनीहरू हुनुहुन्छ। उहाँहरू आफ्नो कला प्रस्तुत गर्नको लागि आतुर हुनुहुन्छ र मलाई लाग्छ उहाँहरूको कला हेर्नको लागि तपाईँहरू पनि त्यत्तिकै आतुर हुनुहुन्छ। भाषण मात्रै कति सुनिराख्ने, यसो नृत्य पनि हेर्न पाएदेखि हुन्थ्यो भन्ने तपाईँहरूको त्यो मनोभावनालाई बुझ्दै एउटा यहाँहरूका बिचमा एउटा नृत्य प्रस्तुत हुन गइराखेको छ।